नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा हरेक दिन विशेष विषयहरू लिएर उपस्थित हुने गर्छौँ र यी विषयहरूमा सम्बन्धित व्यक्तिहरूका र सरोकारवालाका धारणा पनि राख्ने गर्छौँ। आज हामीले नेपालमा 2/3 बहुमतको सरकार बनेको छ, कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, तर अव्यवस्थाहरू चाहिँ झन्झन बढिरहेका छन्। 2062-63 को आन्दोलनपछि भएको विस्तृत शान्ति सम्झौताको 13 वर्ष पुरा भएको छ, तर त्यो शान्ति प्रक्रियाले पूर्णता पाउने कुरा अझै सुनिश्चित हुन सकेको छैन, बरु अनिश्चिततातर्फ धकेलिरहेको छ। यही समयमा चिनिया कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीलाई प्रशिक्षण दिएको छ र अब नेपाल कम्युनिस्ट पार्टी माओवादी, लेनिनवादी, माओवादी राष्ट्रवादी हुँदै सीवादी हुन्छ कि भनेर पनि विश्लेषण सुरु भइरहेको छ। यस्तो अवस्थामा हाम्रा अन्यलताहरू के हुन् र कम्युनिस्ट पार्टी अब चिनिया कम्युनिस्ट पार्टीकै जस्तो शासन प्रणालीतर्फ ढल्किन खोजेको हो अथवा त्यसका केही अन्तर्यहरू अन्य कुराहरू पनि छन्? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टीका नेता, संसदीय समितिमा पनि सभापतिको भूमिकामा हुनुहुन्छ र अलिकति खरो विचार राख्ने तर प्रष्ट विचार राख्ने नेता हुनुहुन्छ रामनारायण विडारी। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ ताजा विषयबाटै गरौँ। नेपाल कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीको प्रशिक्षण लियो, तपाईँ त त्यो सौभाग्य प्राप्त गर्नु भएन होला, होइन?
मैले चाहिँ व्यस्तताको कारणले म पोखरामा थिएँ त्यो कार्यक्रम भए बेलामा। अलिकति भाषा तपाईँकोलाई म करेक्सन गर्छु, सच्याउँछु।
गरौँ न।
नेपाल कम्युनिस्ट पार्टीलाई चिनिया कम्युनिस्ट पार्टीले प्रशिक्षण दिएको होइन। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा विभिन्न प्रकारका चाहिँ विषयमा संवाद भएको हो, छलफल भएको हो, अन्तर्क्रिया भएको हो।
नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट एउटा कार्यपत्र, चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट दुईटा कार्यपत्र प्रस्तुत भएका छन्। प्रस्तुत भएको विषय के छ भन्दा सी अवधारणा।
ठिक छ।
त्यो अवधारणाका बारेमा नेपालका कम्युनिस्ट पार्टीले अध्ययन गर्ने अनि प्रशिक्षण दिएको चाहिँ होइन भनेर किन खुट्टो तानिरहनु पर्यो?
त अध्ययन भने प्रशिक्षण हो र? अध्ययन भनेको होइन, अध्ययन गर्ने गराउने होइन।
नेपालकाले अध्ययन गर्ने, उसले अध्ययन गराउने भएपछि त प्रशिक्षण भएन, होइन? यो शब्दमा धेरै अल्झिनु जरुरी भएन।
तपाईँले भनेको कुरा
तर के हो भने उनीहरूको अवधारणा तपाईँहरूले सिक्न खोजेको
होइन, तपाईँले भनेको कुरा म सहमत गर्छु। के हो भने हामीले पनि कार्यपत्र प्रस्तुत गरेको, उनीहरूले पनि कार्यपत्र प्रस्तुत गरेको, यसै भएर त अन्तर्संवाद भएको। यसको कामै अन्तर्क्रिया, अन्तर्संवाद।
होइन। नेपालका कम्युनिस्टहरूले चाहिँ कसरी क्रान्ति गरे भनेर उसले सिक्न चाहेर आएको देखिएन। प्रचार तपाईँहरूले पनि त्यसरी गर्न सक्नु भएन।
दुईटा कुरा छ।
भयो चाहिँ के भन्दाखेरि सी अवधारणाबारे नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्तासम्म पुग्ने भनेको चाहिँ अघि मैले भनेको शब्द अलिकति दोहोऱ्याएँ, मार्क्सवादी, लेनिनवादी, माओवादी, अहिले पछिल्लो समयको राष्ट्रवादी चाहिँ अब सीवादीमा विलय भयो।
यो मान्छेको आफ्नो आफ्नो व्याख्या हुन्। मूल कुरा त चाइनिज र यो एउटा बडो संवेदनशील विषय पनि छ। चीनको राजदूतले प्रश्न पार्नु हो यही विषयलाई लिएर कि हामी हाम्रो विचार निर्यात गर्दैनौँ। संसारको कुनै पनि देश आफ्नो विचार निर्यात गर्दैन, चाइना मात्रै होइन।
तर पार्टीले गर्छ, पार्टीले गर्दो रहेछ, गर्छ।
कुरा के हो? तर कुरा के हो? तर
मार्क्सवाद पनि त्यसै गरी प्रचारित हुँदै आएको हो, लेनिनवाद पनि हुँदै आएको हो छ।
गान्धीवाद पनि छ नि, त्यसै गान्धीवाद पनि छ नि। यसलाई किन लिँदैन मान्छे? गान्धीवादी तरिकाले कसरी क्रान्ति हुन्छ भनेर पनि त हामीले पढ्यौँ, मार्क्सवादी तरिकाले कसरी क्रान्ति हुन्छ भनेर पढ्यौँ,
तर लेनिनवादको सत्ता कब्जा पनि पढियो, माओवादको क्रान्तिको प्रभाव पनि भोगियो, तपाईँ सहभागी पनि हुनुहुन्छ त्यसको।
पढियो त। त्यस कारणले पढियो पढियो होइन। त्यस कारणले मूल कुरा के हो भने चीन हाम्रो छिमेकी राष्ट्र हो, असल मित्र हो। आजदेखिको होइन, शताब्दीौँदेखिको, हजारौँ वर्षदेखिको सम्बन्ध भएको राष्ट्र हो। मैले बुद्धको बारेमा अध्ययन गर्न खोजेँ अलिअलि, चिनिया यात्रीका कुरा आउँछ त्यहाँ। कुरा मैले खोजेको बुद्धको, तर एकर्डिङ टु चिनिया यात्री भन्छ त बा। त्यो चीन त्यस्तो तरिकाले हिजोदेखि नै शताब्दीौँ हजारौँ वर्ष अगाडिदेखि अब नेपालको अध्ययन गर्न चिनिया यात्री आउँदो रहेछन्, काशीमा जाँदा रहेछन्।
होइन, बुद्धसँग पनि चाइनिजहरूको कनेक्सन थियो, त्यसकारण कम्युनिस्ट पार्टी त कनेक्सन नभई कसरी हुन्छ र भन्ने निष्कर्ष होला, होइन?
अब त्यसो भए हुनाले चाइनाले नेपाललाई र नेपालले चाइनालाई सम्मान गर्ने, सद्भाव गर्ने, आदान प्रदान गर्ने, सहयोगको आदान प्रदान गर्ने। चाइना कसरी विकास भएर रहेछ त, किन विकास हो? 1949 पछाडिको चाइना चाहिँ आज संसारमा शक्तिशाली राष्ट्रमध्ये र उदयमान राष्ट्रहरूमध्ये विकसित चाहिँ अर्थतन्त्रमा एकदम सबल भएको कारण के रहेछ भनेर नेपालीले, नेपालको राजनीतिले, नेपाली राजनीतिक दलले, नेपालको सरकारले बुझ्न खोज्नु
होइन, त्यसका बुझाइका पनि त विधि हुन्छन् नि। त्यो तपाईँहरूले प्रयोग गर्ने गरेको शब्द छ नि लम्पसारवाद, कोसँग गएर पर्यो भनेर विगतमा गरेका टिप्पणी, यसमा यो प्रतिपक्षी आलोचनाको रूपमा मात्रै नभएर त्यो लम्पसारवाद भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ घरभित्रै भित्र्याउनु भयो लम्पसारवादलाई भनेर टिप्पणी हुन्छन् नि, त्यो टिप्पणीप्रति तपाईँहरूका प्रति टिप्पणीहरू छन्?
त त्यो टिप्पणी वाहियात हो।
त्यो वाहियात भन्ने बाहेक अरू केही छैन टिप्पणी।
वाहियात किन हो भने चाइनाको, चीनको चाहिँ आधिकारिक व्यक्तिले नेपालको आधिकारिक व्यक्तिहरूसँग संवाद गोप्य होइन, खुला रूपले प्रचार गरेर गरिएको कुरालाई जुन प्रकारले शङ्का उपशङ्का गरेर आरोप प्रत्यारोप गरेर देशको असंलग्न परराष्ट्र नीतिलाई नै असर पार्ने गरी, दौत्य सम्बन्धलाई असर पार्ने गरी, चाहिँ अप्ठ्यारो हुने गरी चाहिँ कुरा गर्ने, यो जसले कुरा गर्छ ती मूर्ख हुन्।
हो, यो हो, यहाँनिर मैले तपाईँलाई रोकेँ। नेपालको असंलग्न परराष्ट्र नीतिलाई प्रभावित चाहिँ टिप्पणीकर्ताले पार्यो कि स्वयं नेपाल कम्युनिस्ट पार्टीले पार्यो?
टिप्पणीकर्ताले पार्न खोज्दैछन्, प्रयास गर्दैछन्।
नेपाल कम्युनिस्ट पार्टीको छिमेकी भारतसँग चाइनिज कम्युनिस्ट पार्टी जस्तै सम्बन्ध कुन चाहिँ पार्टीसँग छ?
के नेपाल हिजो चाहिँ नि सेन्चुरी भारतको कम्युनिस्ट पार्टीको नेता आएर कुरा गर्दा ती पागलहरू कहाँ गएका थिए अहिले जसले चाहिँ नि चाइनिज कम्युनिस्ट पार्टीसँग कुरा गर्यो भन्नु
कुरा गरेको हो, सम्झौता गरेको थिएन, प्रशिक्षण दिएको थिएन, फरक थियो नि, परिस्थिति फरक थियो नि।
हो। प्रशिक्षण कुरा हुन्थ्यो, प्रशिक्षण होइन, संवाद हुन्थ्यो, छलफल हुन्थ्यो। हाम्रो आन्दोलनमा आएर उसले चाहिँ नि यहाँ नेतृत्व गरे जस्तो गर्थ्यो, त्यो बेला बोलेनन्। अनि भारतीय काङ्ग्रेस पार्टी आएर गर्थ्यो, त्यहाँबाट समर्थन गर्थ्यो। चाइनाले त त्यसो गर्दैन त अर्का आन्तरिक मामिलामा। त्यस कारणले यो विषयलाई सामान्य ठान्नु पर्यो।
अब ए भनेको अब इन्डियाकाले त्यसो गर्थे अनि समानताको सुरुवात खोजेको,
दुईटैलाई बराबर दूरीमा राख्ने असंलग्न परराष्ट्र नीति, दुईटै छिमेकी राष्ट्रलाई समान व्यवहार गर्ने।
इन्डियनहरू भित्रै आउँथे, त्यसकारण चाइनिजहरू पनि आएको,
चाइनिज चाहिँ आउन नपाइने, इन्डिया चाहिँ आउन पाइने हुन्छ त? हामी सार्वभौम सत्ता राष्ट्र होइन।
त्यसकारण घरभित्रै ल्याएर बराबरी गरेको।
त्यस कारण हामी दुईटैसँग बराबर सम्बन्ध राख्न चाहन्छौँ। यो सरकार कम्युनिस्ट पार्टीको सरकार
अब नेपाल कम्युनिस्ट पार्टीमा माओवादीको अनि एकीकृत मार्क्सवादी लेनिनवादीको बिचमा एकता भइरहेछ र नेकपा कोष्ठक नेकपा भएको छ नि, त्यो नेकपा अब नेपाल कम्युनिस्ट पार्टी सीवादी हुन्छ?
हुँदैन। नेपाल कम्युनिस्ट पार्टी भनेको त्यो होइन, त्यो अवधारणा जे होस् त्यहाँ हामीले अध्ययन गरेको हो, हाम्रो पार्टीले अध्ययन गरेको हो, हाम्रो पार्टीका नेताहरू कार्यकर्ताहरू बसेर छलफल गरेको हो।
त्यो अवधारणा भनेको चाहिँ के रहेछ? त्यो वाद हुने खालको रहेनछ। अब सीवादी हुने कि नहुने भनेर थप छलफल हुन्छ?
त्यस्तो कुनै आवश्यक छैन। त्यस्तो सीवाद भनेर चाइनाले पनि भनेको छैन। त्यो तपाईँले भन्नुभयो, अरूले भने, यहाँ भनियो।
होइन, उसले त
नेपाल त नेपालका केही बुद्धिजीवी त छुच्चा नै छन्, त्यही छुच्चाहरूको धुर्त्याइ र यो चाहिँ नि मूर्खपन हो नि हो। उसले कहाँ सीवाद भनेको छ चाइनाले?
होइन,
उसले नभनेको कुरा हामी किन भन्छौँ?
जुन स्कुल अफ थटबाट तपाईँ गाइडेड हुनुहुन्छ त्यसलाई वाद भन्ने त हामीले अभ्यास हो नि, अरूले इङ्ग्लिसमा इजम भन्छन् होइन?
होइन होइन, हाम्रो वाद अहिले मार्क्सवाद हो। त्यसमा हामीले जोड्यौँ मार्क्सवाद, लेनिनवाद जोड्यौँ। हामी एकताका माओवादसम्ममा थियौँ।
माओवाद चाहिँ छोड्यो
अहिले माओवाद भन्ने कुरा हामीले प्रयोग गरेका छैनौँ, हाम्रो पार्टीले गरेका छैन। हामी माओलाई संसारको असल नेता हो भन्छौँ, गान्धीलाई पनि हामी असल नेता हो भन्छौँ। त्यस कारणले चिनिया कम्युनिस्ट पार्टीले चिनमा गरेको अदम्य प्रगति बारे संसारले चासो राख्नु
हो। यसमा चाहिँ नि अलिकति अब धेरै लामो लानका लागि हामी समयको हिसाबले पनि कम्फर्टेबल पोजिसनमा हुँदैनौँ।
स्वाभाविक हो।
अब तुलना गरौँ है थोरै। नेपाल कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीसँग तपाईँकै शब्दमा अनुभव आदान प्रदान गर्यो, अब संवाद गर्यो।
संवाद गर्यो, अन्तर्क्रिया गर्यो।
अहिले नेपाली काङ्ग्रेसभित्र हिन्दू राज्यका बहसहरू मजाले चलिरहेका छन्। 9 महिना अगाडि भएको महासमिति बैठकमा त हस्ताक्षर भएको थियो र 1400 मध्ये 700 भन्दा बढीले त हस्ताक्षर पनि गरेर बुझाएका थिए। अब दक्षिणतिर पनि हिन्दूलाई आधारित भएर राजनीति गरेको पार्टी सत्तामा छ। उसले अब नेपालमा त्यसै गरी हिन्दुइज्म चाहिँ कसरी लागू गर्ने भन्ने सन्दर्भमा प्रशिक्षण गरेर अनुभव आदान प्रदान गर्यो भने कम्युनिस्ट पार्टीलाई आपत्ति हुन्छ कि हुँदैन?
हाम्रो देशको व्यवस्थाबारे बोल्यो भने आपत्ति हुन्छ। चाइनाले हाम्रो देशको व्यवस्थाबारे बोले होइन नि। हाम्रो देशको व्यवस्थामा बारे बोले त्यो को हो? ती दलालहरू जो यहाँ नेपालमा आउँछन् नि, नेपाली अनुहार परेका दौरा सुरुवालभित्र लुकेको अराष्ट्रिय तत्त्व
उतातिरबाट आयो भने चाहिँ दलाल हुन्छ, उताबाट आयो भने चाहिँ
हो त। होइन, यता व्यवस्थाको बारे बोल्न आएनन् नि यहाँ। मैले तपाईँले प्रश्न नै मलाई के गर्नु भने हाम्रो देशमा चलेको अहिलेको संविधानको विरुद्धमा
होइन। हिन्दू राज्य भनिनँ मैले, हिन्दुइज्म भन्दैछु।
हो त। हिन्दुजमको बारे,
हिन्दुत्वको बारेमा बहस त हुन सक्ला नि, होइन?
हिन्दू धर्म मान्छु म भन्न पाइयो, मैले पनि माने होला,
त्यसो भयो भनेदेखि तिनीहरू दलाल हुँदैनन् नि, होइन?
हुँदैन
त्यसो भएदेखि त्यसका लागि खुल्ला हुनुहुन्छ।
हो।
यही कुरा कम्युनिस्ट पार्टीमा पनि त हिन्दू धर्मलाई माया गर्नेहरू छन्, गर्नुहुन्छ?
हिन्दू धर्मको विरोधी को छ भने?
गर्नुहुन्छ बीजेपीसँग?
हिन्दू धर्मको विरोधी छैनन्।
होइन, बीजेपीसँग फेरि छलफल यसै गरी चिनिया कम्युनिस्ट पार्टीसँग जस्तै गर्न सक्नुहुन्छ?
हामी होइन, हाम्रो देशमा हाम्रो संविधानलाई बर्खिलाप हुने गरी, हाम्रो देशको व्यवस्थालाई उल्टाउने दुष्प्रयास गरी कुनियत र बदनियत राखी आयो भने हामी गर्दैनौँ।
होइन, त्यो त फेरि आफ्नो आफ्नो दृष्टिकोण रहेछन्। किनभने चिनिया पार्टी कम्युनिस्ट पार्टीको भातृ संस्था भयो नेपाल कम्युनिस्ट पार्टी, उसले सम्झौता त्यही ढङ्गले गर्यो भनेर टिप्पणी भइरहेका छन् विपक्षीबाट।
हाम्रो देश बिग्रिएको मेजर कारण भनेकै यस्तै अनावश्यक कुरामा बुद्धिजीवी भनाउँदाहरू, राजनीतिक दलका केही मान्छेहरू, अनावश्यक कुरा हो यो।
होइन, त्यो चिनिया कम्युनिस्ट पार्टीलाई यहीँ ल्याएर प्रशिक्षण गराउनु पर्ने आवश्यकता चाहिँ के थियो भनेर
किन यी ल्याएर भने ल्याएको ऊ चिनको राष्ट्रपति यहाँ आउँदै हुनुहुन्छ, चिनको राष्ट्रपति यहाँ आउँदै हुनुहुन्छ, त्यो अपराधीहरूलाई कत्रो पिर भने चिनको राष्ट्रपति यहाँ आउनु लाग्यो भने पिरमाने हो त।
होइन। समाजमा कस्तो हुन्छ भने एउटा होइन, राष्ट्रपति आउने कुरामा कसैले पिर गरेका छैनन्
चिनको राष्ट्रपति यहाँ आउँदा चिनको नीति बारेमा, कार्यक्रम बारेमा, उनीहरूको सोच बारेमा उनीहरू भन्दैनन् त। त्यो कुरा चाहिँ त डिप्लोमेटिक रिलेसनको चाहिँ पहिलो पाठ हो नि त्यो।
होइन। दुई देशका बीचमा, सरकार सरकारका बीचमा भएका सम्बन्धहरूबारे सम्झौताका विषयमा प्रश्न उठे पनि सम्बन्धका विषयमा प्रश्नहरू उठ्दैन। यो अहिले जसरी तपाईँ जसरी प्रेजेन्ट गर्नुभयो नि त्योभन्दा अलिक फरक कुरा हो। तपाईँहरूले पार्टीलाई सरकारको संरक्षणमा प्रधानमन्त्रीको उपस्थितिमा सम्झौता गर्नुभएको छ।
हेत्तेरी यो दलीय व्यवस्था भने कि तपाईँ एक दलमा जानुहोस् कि निर्दलमा जानुहोस्, दलीय व्यवस्था भनेकै दलको कि यो गलत हो भन्ने मेरो त फेरि अर्को फिलोसफी थियो नि, मैले बारम्बार भन्छु।
दलीय त्यही अहिले चाइनामा जे छ त्यस्तै खालको,
दलको व्यवस्था होइन, दल भनेकै प्रधानमन्त्री दलको हुने रहेछ, संसदीय प्रणाली, यो बेठिक प्रणाली
तर प्रधानमन्त्री देशको हुन्छ, दलको चाहिँ प्रतिनिधिको रूपमा त्यहाँ सहभागी मात्रै हुने हो।
हो। दलको होइन, प्रधानमन्त्री चाहिँ दलको नेता पनि त हो त, अध्यक्ष हो त। हामीले सिस्टमै त्यस्तो बनायौँ त कि भन्नु पर्यो रूपचन्द्र विष्टले भने जस्तो दल छाडी पद, पद छाडी दल, दलमा बसेको मान्छे पदमा बस्नु नहुने, पदमा बसेको मान्छे दलमा बस्नु नहुने, प्रधानमन्त्री दलमा बस्न नपाइने हुनु पर्यो, त्यो त छैन।
होइन, तपाईँको अब तपाईँले आफैले रूपचन्द्र विष्टलाई त सम्झिराख्नुहुन्छ, तर त्यो कुराभन्दा पनि अब तपाईँले मान्ने नेताहरू फरक छन्, यसैलाई आधारित बनाउनु पर्यो, थोरै चाहिँ शान्ति प्रक्रियासँग जोड्नु पर्यो। अहिले प्रश्नहरू यसरी उठिरहेका छन् कि व्यवस्थामाथि प्रश्न छन् भनेर प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको अवस्था छ, होइन?
भन्नुभयो,
प्रधानमन्त्रीले नै त्यो भनिसकेपछि त हामी सबैले पत्याउनु पर्यो।
त्यसो भन्नुभयो र
व्यवस्थामाथि प्रश्न छन् उठे, त्यसकारण हामी एकजुट हौँ भनेर प्रतिपक्षलाई पनि बोलाएर उहाँले छलफलै गर्नुभयो।
हो त, त्यो त राम्रो कुरा होइन र।
मैले नराम्रो कुरा भनेको छैन, खालि कुरा के हो भने व्यवस्थामाथि प्रश्न छन् भन्ने कुरा चाहिँ बाहिर हल्ला थिए, प्रधानमन्त्रीले भनेपछि तथ्य हो। तर त्यो तथ्यलाई यो विस्तृत शान्ति सम्झौता जनआन्दोलनको परिणाम हो भनेर लिखित संविधानमा पनि लेखिएको कुरा हो र प्र्याक्टिस गर्नेहरूले पनि भन्दै आएको कुरा हो। तर विस्तृत शान्ति सम्झौता कहाँ छ अहिले भनेर खोजियो भनेदेखि सत्यनिरूपण आयोग 71मा गठन भएर सिद्धिएको पनि एक वर्ष हुन लाग्दैछ। अब त एक वर्ष नजिक आइसक्यो, चैत्र 17 गतेदेखि सकिएको होइन।
ओके, थाहा छ।
अहिलेसम्म चाहिँ सत्यनिरूपण आयोग गठन गर्ने सन्दर्भमा छलफल पनि हुँदैन। यो के फेरि अर्को क्रान्ति भयो भने मात्रै शान्ति प्रक्रियाले पूर्णता पाउँछ भनेर इस्टाब्लिस गर्न खोज्या हो?
होइन, एउटा यो एकदमै डरलाग्दो अथवा चित्त दुख्दो, पिर लाग्दो, पीडादायक कुरा हो यो। मैले त बारम्बार राष्ट्रिय सभामा पनि यो कुरा उठाएको छ, हिजो संविधान सभा वा व्यवस्थापिका संसदमा पनि यो कुरा उठाइयो, अहिले पनि हिजो भर्खरै एउटा चाहिँ कार्यक्रम मानवाधिकार आयोगले गर्यो होइन।
यस सम्बन्धमा राजनीतिक दलहरूको सुझबुझको कारणले यो पर्याप्त मात्रामा ढिला भयो, पर्याप्त मात्रामा ढिला भयो, अनुचित ढिला भयो। त्यस
यो अनुचित ढिलाइको पछाडि चाहिँ तपाईँहरूले पनि संसदमा सामान्य आवाज उठाएँ भनेर मैले मेरो भूमिका निर्वाह गरेको छु भन्ने ठाउँ छ, तर परिणाम आएन।
राजनीतिक दलहरूको कमजोरी छ हो।
परिणाम नआएपछि नेतृत्व कहिले पनि सफल भनेर त भन्न मिल्दैन।
त्यसको निम्ति अब चाहिँ राजनीतिक दलको एउटा मात्रै काम बाँकी भयो, सबै काम सकियो कि विस्तृत शान्ति सम्झौताका अरू काम सकियो, यो एउटा काम बाँकी छ।
मूल काम बाँकी छ।
यो मूलै मात्रै त होइन, यो मूल मध्येको एउटा हो। मूल काम त संविधान बनाउनु थियो, संविधान सभा गर्नु थियो, हतियार व्यवस्थापन गर्नु थियो, सेना समायोजन गर्नु थियो।
होइन, शान्ति प्रक्रिया तपाईँले त्यसरी विश्लेषण गर्नुहुन्छ, त्यो अनुकूलमा विश्लेषण गर्नु भनेको नेताहरूको विशेषता पनि होला, तर वास्तवमा भन्ने हो भने शान्ति प्रक्रिया भनेको शान्ति कायम भएको महसुस नागरिकमा हुनुपर्थ्यो।
हो, त्यही कारण संसारको
हिजो अन्यायमा परेकाहरूले न्याय पाइसक्नु पर्थ्यो।
इतिहासमा पनि हामीले शान्ति प्रक्रिया टुङ्गिनलाई धेरै समय लागेको देख्छौँ, त्यत्तिकै हुँदैन। यसमा हेर्नुहोस्, को
हाम्रोमा त प्रक्रियाले समस्या बनाएको होइन नि त, नियतले बनाएको समस्या हो, नियतले बनाएको समस्या हो।
हाम्रो समझदारी नभएर हो, दलहरूको बिचमा मतैक्य नभएर हो। अब चाहिँ दलहरूको बिचमा बल्ल महसुस गरेर एउटा मात्र सूत्र बाँकी भयो, यही मात्र काम बाँकी भयो, यसपालि यो काम गर्छन् र टुङ्ग्याउँछन्।
विस्तृत शान्ति सम्झौताको 13 वर्षपछि पहिलो पटक दलालले विदेशी के अरे प्रभुहरूले प्रभाव पारेको भन्न छोडेर तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो हाम्रै गल्तीका कारणले भएको हो भनेर स्वीकार गर्नुभयो नि। यति स्वीकार्न त यत्रो 13 वर्ष लाग्ने रहेछ, अब पूर्णता पाउन चाहिँ कति समय लाग्ने होला?
होइन, त्यो सिम्पल होइन, यो चाहिँ नि अब कार्य प्रारम्भ हुन्छ भन्ने कुरामा विश्वस्त छौँ। यो अलिकति ऐन पनि संशोधन गर्नुपर्ने छ र अलिकति हामीले दक्षिण अफ्रिकामा गरेको यो सत्यनिरूपण तथा मेलमिलाप आयोगको प्रक्रिया जुन छ नि, कति अब पीडितहरूलाई ट्रान्जिसनल जस्टिस भनेको पीडितलाई फोकस गर्ने हो।
हो, तर पीडक र पीडितलाई एउटै ठाउँमा राखेर समाधान गरौँ भनेर प्रस्ताव राखेपछि आएको समस्या हो नि। अहिले त विगतको प्रक्रियाभित्र काम गर्न नदिएर झुलाएर त्यसको आयु सिद्ध्याएर बाहिर पठाइदिइसकेपछि
त्यसमा यो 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 जटिल कुरा हो। त्यसकारणले नेपालभित्रै नेपालीले मिलाउनु पर्ने कुरा हो। मर्ने पनि नेपाली हुन्, मार्ने पनि नेपाली हुन्, घाइते भएका र
तर छिमेकीहरूबाट इन्जेक्ट भएको कुरा चाहिँ विभिन्न दस्तावेजहरू अहिले सार्वजनिक भइरहेका छन्।
पहिला भए त नभइकन यसो त हुँदैन थियो छ। विदेशीबाट यसको चाहिँ नि हस्तक्षेप हुनु, यसमा खेलाउन खोज्नु, उनीहरू प्रवेश गर्न खोज्नु, उनीहरूको चाहिँ नि कर्तव्यभित्र पर्ला। तर हाम्रो नेपालीको कर्तव्य त के हो भने हाम्रो देशको समस्या, जस्तो हिजो पीडितहरूले बडो राम्रोसँग भन्नुभएको छ, सबैले विरोध गर्नुभएको छ, आक्रोश व्यक्त गर्नुभएको छ, तर उहाँहरूको जिस्ट कुरा के छ भने अब टुङ्ग्याउनु पर्यो। यो टुङ्ग्याउनुको निम्ति सरकारले मात्रै सक्दैन, यो दलहरूसँग सम्बन्धित छ। हिजो दुई पक्ष भएर लडेको दल अहिले एउटै भएको छ।
होइन, सरकारले अगुवाई गर्ने हो, वातावरण बनाउने हो, दलहरूका बिचमा समझदारी हुने हो अनि टुङ्ग्याउने हो।
हो,
तर त्यसका लागि के हो भनेदेखि सरकार दुई तिहाईको छु बलियो छु पनि भन्छ, तर होइन, दुई तिहाईले काम किन गर्छ भनेदेखि लडेका दुईटा पक्ष एक ठाउँमा भइसके, अब त सम्झौताको अर्को पक्ष मात्रै छुट्टै छ, अर्को पक्षले पनि चाँडो टुङ्ग्यौँ भनिराखेकै अवस्था छ, होइन?
यो शान्ति प्रक्रियालाई दुई तिहाईले काम गर्दैन। त त्यही कारणले जम्मा त्रिपक्ष थियो। हो, त्यो ठिक छ। देउबाजी यसमा एकदम सकारात्मक हुनुहुन्छ, नेपाली काङ्ग्रेस पनि। हिजो चाहिँ नि देउबाजीको एउटा विशेष के काम परेर उहाँले चाहिँ नि छोड्नु भएको हुनाले त्यहाँ जनताले अथवा पीडितहरूले विरोध गरे, तर त्यहाँ मिनेन्द्रजी बस्नुभयो। त त्यसको अर्थ के हो भने नेपाली काङ्ग्रेस र अहिलेको नेकपा, त्यसो भनेपछि दुइटै आयो।
होइन, मैले जोड्न खोजेको चाहिँ बलियो सरकारका अन्य कामहरू, नियमित कामहरू प्रभावकारी भइदिने हो भने त्यसले चाहिँ के गरिदिन्छ भने नागरिकमा आशा जगाउँछ, अनि बाँकी चाहिँ असन्तुष्टि चाहिँ त्यही शान्ति प्रक्रियाका विषयमा मात्रै हुन्थ्यो होला।
अहिले भएको त त्यही छ त।
तर प्रधानमन्त्रीले ब्रिफिङ प्रगति विवरण माग्ने क्रममा सचिव र मन्त्रीहरूलाई राखेर सोभियत सङ्घ ढलेको प्रसङ्ग ल्याउनु भएको छ, प्रशासनको असहयोगको कारणले भन्नुभएको छ। त्यो चाहिँ कहिले भनेदेखि हाम्रा प्रधानमन्त्रीहरूका विगतका चाँडो चाँडो परिवर्तन भएका प्रधानमन्त्रीका अनुभवहरू हेऱ्यो भने चाहिँ जब जाने बेला हुन्छ अनि कर्मचारीको आलोचना गर्छन् नि।
मैले होइन सुन्नुहोस् न, मैले धेरै प्रधानमन्त्रीको आलोचना गर्न मिल्दैन, मेरो नेता हो, मेरो प्रधानमन्त्री हो।
होइन, त्यो सीमामा पनि मिल्ने कुरा जति त भन्न सक्नुहुन्छ तपाईँले।
त मैले भन्छु प्रधानमन्त्रीले जुन बेलामा यहाँ क्रान्ति भयो नि, परिवर्तन भयो नि, त्यो बेलामा वर्तमान प्रधानमन्त्रीले भेटिङ सिस्टम थियो नि, भेटिङ प्रणाली, पुनर्नियुक्तिको प्रणाली, क्रान्तिपछि हरेक देशमा ब्युरोक्रेसीमा, जुडिसियरीमा, विभिन्न प्रकारको मेकानिजम, राज्य मेकानिजममा मान्छे परिवर्तन हुन्छ। हाम्रो यहाँ चाहिँ त्यो बेलामा यो परिवर्तन गर्नुपर्छ भन्दाखेरि यो परिवर्तन गर्न पुनर्नियुक्तिको कुरामा गर्न हुन्न भन्ने कुरा जुन गयो नि, भनियो नि, त्यसको परिणाम हो। अहिले उहाँलाई कसले दुःख दिएको मेरो प्रधानमन्त्रीलाई?
कसले दिएको छ?
त्यही हिजोका कर्मचारीले, त्यही हिजोका न्यायाधीशले, त्यही हिजोका चाहिँ नि संयन्त्रका प्रमुखहरूले।
होइन, यो चाहिँ आरोप लारै पन्सिने हो कि कुनै तथ्यहरू पनि छन्?
आरोपलाई होइन, त्यसले दुःख पाउनु भएको छ। अब बल्ल प्रधानमन्त्रीले कुरो बुझ्नु भएको छ, अब प्रधानमन्त्रीले एक्सन गर्छु भन्नुभएको छ। हिजोको कुरा गर्नु भएको तपाईँले, अब प्रधानमन्त्री एक्सन। अहिले हिजोको केपी शर्मा ओली र आजको केपी शर्मा ओली एउटै होइन नि। अहिले नेकपाको नेता केपी शर्मा ओली,
अब हेप्न पाइँदैन।
अब उहाँको दृष्टिकोण परिवर्तन भएको छ। अब साँच्चीकै रूपमा चाहिँ नेपाललाई समृद्धि गर्ने विषयमा र यो चाहिँ भेटिङ सिस्टम, मैले भने भेटिङ प्रणाली बर्खास्तै हुन्छ त। क्रान्तिपछि सेना परिवर्तन हुन्छ, प्रहरी परिवर्तन हुन्छ, जुडिसियरी न्यायपालिका परिवर्तन हुन्छ, कार्यपालिका परिवर्तन हुन्छ।
अब त्यसको लागि त त्यो तपाईँले भनेको टपिकमा छिर्न त अर्को क्रान्ति जरुरी होला, नभए क्रान्तिका पनि यत्र लामो समय बितिसके।
त अहिले सकिन्न, अब सकियो, अब बिस्तारै बिस्तारै
अब के, अब यही कर्मचारी तन्त्रबाट असफल हुने र गाली गरेर निस्किने हो कि यो कर्मचारी तन्त्रलाई विश्वासमा लिएर काम गर्ने हो त?
अब विश्वासमा लिएर काम गरेर त काम नहुने भयो। अब बेठिकलाई कारवाही गर्ने, ठिकलाई प्रोत्साहित गर्ने काम यिनीहरूबाटै गराउने।
अब प्रधानमन्त्रीकै तपाईँ प्रधानमन्त्रीको पार्टीको नेता पनि, तपाईँको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, अनि प्रधानमन्त्रीले एक वर्ष पुगेको उपलक्ष्यमा गत फागुनमा के भन्नुभएको थियो भने सरकार कहाँ छ भनेर सोध्नेहरूलाई म कलङ्की नागढुङ्गा सडकमा गएर हेर्न आग्रह गर्छु भन्नुभएको थियो।
सम्झनु
तपाईँले फागुनमा त थिएन त्यहाँ सरकार, अहिले चाहिँ सरकार भेट्न थाल्नु भएको छ, त्यो बाटो तपाईँ दैनिक प्रयोग पनि गर्नुहुन्छ।
मैले होइन, यसा त्यो बाटो साह्रै थोरै भाग बन्न बाँकी छ, अरू बन्यो। अब यो के छ भने यसलाई अब मान्छेले भन्न त जे भने ठेक्का कसले लगाएको, कहिले लगाएको, कस्तो एग्रिमेन्ट गरेको, यो सबैमा काम गर्दो रहेछ।
अब कस्तो एग्रिमेन्ट गरेको सुन्नु न, ल ठिक छ, कसले लगाएको?
अब अहिले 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 अधिकांश बनेको छ।
तपाईँहरूको विपक्षमा रहेको शक्तिले लगाएको होइन? म त्यसमा तथ्यमा धेरै जान्नु है, खालि तपाईँको सजिलोको लागि भन्दैछु। कसलाई लगाएको? तपाईँको अध्यक्षको घरबेटीलाई लगाएको। तपाईँले राम्रोसँग चिन्नुहुन्छ लगाएको मान्छेलाई पनि, सैलुङ कन्स्ट्रक्सनको मालिकलाई होइन? अनि कहिले बनाइसक्नुपर्ने थियो त्यो तपाईँलाई मलाई भन्दा राम्रोसँग थाहा छ। अब अहिले आएर तपाईँले कसले लगाएको भन्ने विषयको बहस उचित हुन्छ?
उचित हुन्छ, म बताउँछु। मेरो अध्यक्ष प्रचण्ड त्यो घरमा नबस्दै को कोले के के खाएर के के गरेर ठेक्का दिए त्यो अध्यक्षलाई थाहा हुने कुरो भएन हो।
होइन, जसरी अहिले विपक्षले प्रभावित पार्छ त्यति बेला तपाईँको अध्यक्ष पनि प्रभावित पार्ने हुनुहुन्थ्यो कि?
त्यो ठेक्का त्यो बेला लाए होइन, होइन सुन्नु न, ठेक्का त होइन, मेरो अध्यक्ष त्यहाँ नबस्दै ठेक्का लगायो क्या उसले, त्यो बाटो ठेक्का ल्यायो। अहिले होइन, अहिले होइन मेरो।
अनि अहिले आफ्नै घरबेटीले एउटा अध्यक्षले आलोचना गर्ने, अर्को अध्यक्षको घरबेटीले काम नगर्दा त्यो नैतिक विषय हो कि होइन?
अनि दोस्रो कुरा मैले बताउनु हो, कारवाही गरे भयो नि त, कारवाही गरे भएन त भने हामी त कारवाही माग गरेँ, मैले त संसदमा कारवाही माग गरेँ। मैले त्यो ठेकदार चिने छैन, मेरो अध्यक्षको घरबेटीलाई मैले चिनेको छैन। तपाईँले चिनेको छ कि भन्नुभयो अघि, मैले चिनेको छैन, मैले छैन, मैले चिनेको छैन।
अध्यक्षकै घरबेटी चिनेको होला भन्ने सामान्य अनुमान हुन्छ नि,
त्यो घर आउ बस्दैन बस्दैन, अध्यक्ष बसेको देख्छु म होइन, अर्को मान्छे छैन त्यहाँ। मेरो अध्यक्ष, हाम्रो अध्यक्षले बस्दैमा ऊ कारवाहीबाट उन्मुक्ति हुने होइन।
भइरहेको छ।
त कारवाही त सरकारले गर्नु पर्यो त न।
अहिले थुप्रै ठेकेदारहरू कारबाहीको सूचीमा परे नि, उहाँ पर्नु भएन।
अब एउटा कारवाही गर्न समस्या छैन, उसको एग्रिमेन्ट छ, एग्रिमेन्ट अनुसारको काम उसले गरेन भने उसलाई जे कारवाही हुने हो त्यो कारवाही हुन्छ।
त्यो कारबाही चाहिँ मेलम्चीको ठेक्का होला होइन?
अब मेलम्चीको ठेक्काको बारेमा नि मलाई अर्कोले पनि कसैले प्रश्न सोधेको थियो, मैले सुने त मेलम्चीको ठेक्का मेरो अन्दाज है, यो तथ्य मलाई पनि थाहा छैन, यो सबै कुराको जिम्मेवार कसरी हुनु र म एउटा कार्यकर्ता जम्मै देशभरिका सरकारले गरेका कामको थाहा हुँदैन।
मैले सुनेअनुसार यो चाइनालाई कि वा विदेशी कसैलाई यो ठेक्का परेको छ, त्यसको कुनै सब कन्ट्र्याक्टरमा उनी पनि छन्। अब प्रचण्डको घरबेटी, प्रचण्डको कुनै मान्छेको एउटा घरमा प्रचण्ड बसे या म बसेँ भने त्यसले चाहिँ व्यवसाय गर्न पाउने प्रतिस्पर्धामा
व्यवसाय गर्न नपाउने भनेको छैन, तर व्यवसाय गर्दा गरेका कमजोरीबाट उन्मुक्ति चाहिँ पाउनु हुँदैन।
त अनि कसले नगर्नु भनेको छ त भने त सर
गर्ने कसले हो त? तपाईँको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको निर्देशनमा गर्नुपर्ने हो। अर्को अध्यक्षले रोक्नुहुन्छ होला अनि हुँदैन होला, नभए त काम त नगरकोटको बाटो हेर्नुहोस्, त्यही बाटो हेर्नुहोस्,
अब त्यहाँ त होइन, त्यस्तो होइन, त्यस्तो कुरा होइन। त्यो कुरा चाहिँ नि अब गरे रहेछ भने त्यो गलत हो, गरे रहेछ भने त्यो मैले जानकारी हुने कुरा भएन। यो इन्डिभिजुअल कुराहरू कहाँ कहाँ को कोले कति ठेक्का लिन्छ कसरी थाहा पाउनु
होइन? सैद्धान्तिक कुरा गर्न त सकियो नि त।
हो। सैद्धान्तिक कुरामा के हो भने प्रचण्डले
त्रुटि गरेको छ भने कारबाही हुनु पर्यो, त्यो तपाईँ आफ्नो अध्यक्ष प्रचण्डलाई भन्न सक्नुहुन्छ?
आफैले चाहिँ चितवनमा गएर यो एक वर्ष अगाडि चुनावकै बेलामा यही कुरा उठ्यो हो, उहाँले जोसुकैलाई कारवाही गर्दा पनि हुन्छ भन्नुभएको छ।
त्यो त चुनावको बेला भने नि। अब अलिकति
अहिले पनि त्यो सडक विभागलाई त्यहाँ कारवाही गरेर कसले छेकेको छ? छेक्यो भने सडक विभागले भन्नु पऱ्यो नि, मलाई फलानले भन्नु पऱ्यो।
भन्यो भनेदेखि त यातायात व्यवस्था विभागबाट सिन्डिकेट खारेज गर्छु भन्ने सहसचिवकै जस्तो स्थिति होला।
त्यो भयो भने त तपाईँले देख्नुहुन्थ्यो नि, त्यस्तो मान्छे आउनु पऱ्यो नि, आउनु पऱ्यो, तपाईँले नै देख्नुहुन्थ्यो, मैले नै देख्थेँ।
देखेर के हुँदो रहेछ त? सिन्डिकेट खारेजी भएको घोषणा सरकारले गर्ने, त्यो कार्यान्वयन गर्छु भन्ने व्यक्तिले त्यहाँबाट सरुवा गरिदिने, खै कहाँ भयो?
होइन, सिन्डिकेट त कार्यान्वयन भइहाल्यो नि, त्यो के भएको छैन। अहिले तपाईँ त एउटा बस किन्नुहोस्, कसैलाई सोध्नु पर्दैन, रत्नबाट चलाइहाल्नु।
सिन्डिकेट खारेजी भनेको चाहिँ एउटा बस किनेर चलाउन पाउने व्यवस्था मात्रै होइन नि, त्यसको गुणस्तर हो, त्यसका मापदण्डहरू हुन्।
अनि के हो त सिन्डिकेट? मैले एउटा बस किनेर त्यो सिन्डिकेट होइन, त्यो चाहिँ के हो भने तपाईँ प्रतिस्पर्धा गर्न पछि हट्नुभयो भने, पहिला त के थियो भने एउटा बस मैले किनेँ भने चलाउन मैले अनुमति लिनु पर्थ्यो अरू बसवालासँग, ती बसवालाहरूले अनुमति दियो भने मात्रै चलाउन पाइन्थ्यो, त्यस्तो हो सिन्डिकेट।
कोही त्यति हो। अब त्यसो भए अब सिन्डिकेटको विषयमा क्वेसन उठाउनु जरुरी छैन,
अहिले अब सुन्नुहोस् यसो, अब यातायात म्यानेजमेन्टको कुरा छ, यातायातको व्यवस्थापनको कुरा छ। यातायातको व्यवस्थापन गर्नलाई अब तपाईँले 100 वर्ष 50 वर्ष लगाएर गरेको विकृतिलाई तपाईँ एक वर्षमा कसरी फाल्नुहुन्छ? तपाईँले अहिले एउटा टेम्पो रोक्छु भन्नुभयो भने
होइन? तपाईँले सुरुवात गर्नु पर्यो, सुरुवात गरेका चिज मैले गरेका ठिक छन् भन्नु पर्यो, थाल्ने मैले थाल्न थालेको छु है भन्ने फेरि ब्याक हुने हो।
त्यस्तो त्यो गरे गलत छ। जस्तो मैले भन्नु तपाईँलाई भन्दै थिएँ, अहिले यहाँ ह्यास भन्ने चल्छ, अहिले यहाँ थोत्रा मिनी बस चल्छ, तपाईँले रोक्यो भने काङ्ग्रेस बर्लक्क उफ्रिन्छ, यिनीहरू अधिनायकवाद आयो, किनभने यी हाम्रा थोत्रा बसहरूलाई, थोत्रा चाहिँ मिनी बसहरूलाई रोक्यो, यिनीहरूले के गरेर खान्छन् भन्छ।
अनि काङ्ग्रेस होइन तपाईँ यो सरकार,
अब
अनि काङ्ग्रेसले त्यसो भनेपछि सरकार चुप लाग्नुपर्छ।
अनि देशको ठुलो पार्टी मध्ये त ऊ पनि हो त
बलियो सरकार भनेको त प्रतिपक्षले जे भन्यो त्यही गर्ने पो रहेछ होइन?
हो। त्यस कारणले हो बलियो सरकार भनेको अहिले हामीले सहमतिमा अहिलेको ट्रान्जिसनल पिरियड बल्ल जान लाग्यो, अब बिस्तारै स्थायित्व हुँदैछ।
अब हामी अन्त्य अन्त्यमा छौँ।
ओके,
तपाईँहरूका दुईटा अध्यक्षका बिचमा सत्ता हस्तान्तरणको समझदारी छ, त्यो समझदारी भत्क्यो कि छ तपाईँलाई थाहा छ?
ट्वाक्राकाई त कसरी थाहा पाउनु? किताबमा दुईटा अध्यक्षले सही गरेको एग्रिमेन्ट किताबमा छापिएको छ।
छ।
त्यस्तो ठुला मान्छेले संसारको कम्युनिस्ट शासन पद्धतिलाई हामी हाँक्छौँ भन्ने दुईटा ठुला नेताले गरेको सिग्नेचर म अपत्यार गरौँ?
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीबाट हट्ने दिन नजिकिँदैछन्।
त्यो चाहिँ फेरि दुई थरीले गरेको सिग्नेचर हो नि, त्यहाँ अरू त मिसिँदैन। दुई थरीले फेरि चाहिँ समझदारी बदल्न सक्छन्, त्यो चाहिँ मलाई थाहा छैन।
अर्को समझदारी नहुँदासम्म यसलाई विश्वास गर।
यसलाई कायम हुन्छ, कायम हुन्छ।
अब परिवर्तित भइसकेपछि अहिलेका अध्यक्षभन्दा प्रभावकारी काम होला भनेर अपेक्षा गर्नुहुन्छ तपाईँ अर्का अध्यक्षबाट?
नेपाल कम्युनिस्ट पार्टीले हाँक्ने हो, नेपाल अहिलेको प्रधानमन्त्रीलाई हाँक्ने पनि नेपाल कम्युनिस्ट पार्टी हो, अब पनि प्रधानमन्त्रीलाई हाँक्ने पनि नेपाल कम्युनिस्ट पार्टी हो, प्रचण्डलाई हाँक्ने पनि
त्यसकारण थप प्रभावकारी चाहिँ हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ।
सकिन्छ।
हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि तपाईँहरू सबैलाई नमस्कार।
दर्शकबिन, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।